नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्यको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। प्रतिनिधि सभा निर्वाचन 2082 अब 36 दिन बाँकी। आचार संहितामा कडाई। बाँकेमा 61 मतदान स्थल अति संवेदनशील। अझै अलपत्र गाउँका सिंहदरबार नवनिर्मित प्रशासनिक भवनबाट खजुराको सेवा सुरु। सरसफाईदेखि मानवीय अभियान गरी मनाइयो होटल व्यवसायी संघ बाँकेको स्थापना दिवस। बाँके सहित 9 जिल्लाहरू डढेलोको जोखिममा। पश्चिम नेपालमा पानी पार्ने प्रणाली सक्रिय बन्दै नेपालगञ्ज आसपासका क्षेत्रमा वर्षा। र नेपालगञ्ज महोत्सवमा संगीत क्रेज, गायक जीएमको धमाकेदार प्रस्तुति। बर्दियामा बाघ गणना जारी, यसपटक ताल क्षेत्रमा पनि गणना गरिने। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2082 माघ 14 गते बुधबार पश्चिम नेपालमा वर्षा र हिमपात गराउने प्रणाली सक्रिय हुन थालेको छ। सक्रिय भइरहेको प्रणालीले गैरातीदेखि पश्चिम नेपालको हिमाली क्षेत्रमा हिमपात र तल्लो क्षेत्रमा वर्षा हुने सम्भावना छ। मौसम पूर्वानुमान महाशाखाकी मौसमविद विभूति पोखरेलका अनुसार वर्षा र हिमपात गराउने प्रणाली पूर्वतर्फ सर्दै आज राति गण्डकी क्षेत्रसम्म पुग्नेछ। गण्डकी भन्दा पूर्वतर्फ भने सबै ठाउँमा वर्षा तथा हिमपातको सम्भावना कम रहेको मौसमविद पोखरेलले बताउनुभयो। उहाँका अनुसार आज दिउँसोपछि मौसम खुल्न थाल्नेछ भने भोलि बिहानदेखि घाम लाग्न सक्ने सम्भावना छ। पश्चिमी वायुले अरब सागरबाट बाफ समेत लिएर आएका कारण यसपटक माथिल्लो क्षेत्रमा हिमपात र तल्लो क्षेत्रमा वर्षाको सम्भावना धेरै छ। अहिले देशैभर अधिकांश क्षेत्रमा पानी परिरहेको छ। अहिले नेपालगञ्ज आसपासका क्षेत्रमा पानी परिरहेको छ। नेपालगञ्जको अहिलेको न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस र अधिकतम तापक्रम 21 डिग्री सेल्सियस रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, निष्पक्ष र मर्यादित बनाउन जिल्ला तहमा खटिने निर्वाचन आचार संहिता अनुगमन अधिकृतलाई विशेष अधिकार सहितको छाप प्रयोग गर्न निर्देशन दिएको छ। आयोगको निर्णय अनुसार 77वटै जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी र प्रमुख कोष नियन्त्रकलाई अनुगमन अधिकृतको जिम्मेवारी दिएको हो। आयोगका अनुसार आचार संहिता उल्लङ्घन भएको पाइएमा अनुगमन अधिकृतले स्थलगत रूपमा स्पष्टीकरण सोध्ने, आवश्यक परे सामग्री जफत गर्ने तथा नियमित रूपमा केन्द्रीय अनुगमन समितिलाई प्रतिवेदन पेश गर्नेछन्। सरकारी स्रोत साधनको दुरुपयोग, भड्किलो प्रचार प्रसार र अवैध गतिविधि नियन्त्रण गर्न स्थानीय सरकार र सुरक्षा निकायसँग समन्वय गर्ने जिम्मेवारी पनि उनीहरूलाई दिएको छ। यसैबीच कार्यभार प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले राजनीतिक दल र उम्मेद्वारसँग हुने चन्दा तथा आर्थिक कारोबार अनिवार्य रूपमा बैंकिङ प्रणाली मार्फत गर्न आग्रह गरेका छन्। निजी क्षेत्रका छाता सङ्घ संस्थाको सँगको अन्तर्क्रियामा उहाँले नगद कारोबार गरे उम्मेदवारी रद्दसम्मको कारवाही हुन सक्ने कानुनी व्यवस्था रहेको स्पष्ट पार्नुभयो। निर्वाचन आचार संहिता कडाइका साथ लागू गर्दै मुलुकलाई अनुशासन र स्थायित्वतर्फ लैजान निर्वाचन आवश्यक भएको उहाँले उल्लेख गर्नुभएको छ। यता भारतसँग 65 किलोमिटरको खुला सिमाना गाँसिएको बाँके जिल्लाका प्रतिनिधि सभाको निर्वाचनका लागि सुरक्षा व्यवस्था कडा पारिँदैछ। जिल्लाका 8वटा पालिकाका 139वटा मतदान स्थलमध्ये 61वटा अति संवेदनशील, 50वटा संवेदनशील तथा 28वटालाई सामान्य मतदान स्थल तोकिएको जिल्ला सुरक्षा समितिका अध्यक्ष प्रमुख जिल्ला अधिकारी दिलबहादुर तामाङले बताउनु भएको छ। 139 मतदान स्थलमा 400 मतदान केन्द्र कायम गरिएको र केही अस्थायी मतदान केन्द्र समेत कायम गरिने गरी तयारी भइरहेको निर्वाचन कार्यालय बाँकेले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रमुख प्रहरी उपरीक्षक अङ्गुर जीसीले निर्वाचन क्षेत्रलाई अत्यन्त मर्यादित र भयरहित तरिकाले सम्पन्न गर्नका लागि कुनै कसर बाँकी नराख्ने जनाउँदै निर्वाचनमा लक्षित कडा सुरक्षा व्यवस्था गरिने बताउनु भएको छ। दैनिक नेपालगञ्जले खबर लेखेको छ। बाँकेका विभिन्न स्थानीय तहले आफ्नै प्रशासनिक भवनको निर्माण समयमा पूरा गर्न सकेका छैनन्। स्थानीय तहले ठेकेदारको लापरवाही र अटेरी समयमा पूरा गर्न नसकेको बताउँछन्। सङ्घीय मार्फत सङ्घीयतापछि सुविधा सम्पन्न भवन निर्माणका लागि टेन्डर भए पनि समयमै ठेकेदार काम नगर्ने स्थानीय तहले म्याद थप्दै जाने र काममा निकै ढिला सुस्ती गर्ने प्रवृत्ति देखिएको छ। बाँकेको कोहलपुर नगरपालिकाले विक्रमसम्म 2071 साल असारमा 2081 पुस मसान्तसम्म सम्पन्न गर्ने गरी 15 करोड 38 लाख लागतको प्रशासनीय प्रशासकीय भवनका लागि एसोसिएट रञ्जितकार तथा रञ्जितकार जय भवानी जेबीले ठेक्का दिएको थियो। ठेक्का सम्झौता सकिएको एक वर्ष बितिसक्दा पनि भवन अझै पूरा हुन सकेको छैन। बाँकेको जानकी गाउँपालिकाको प्रशासनिक भवन पनि अलपत्र अवस्थामै रहेको छ। 2079 सालमा निर्माण पूरा गर्नुपर्ने सो भवन अझै अधुरो रहेको छ। यता बाँकेको खजुरा गाउँपालिकाले नवनिर्मित प्रशासकीय भवनबाट सेवा सुरु गरेको छ। वर्षौंदेखि साबिक बागेश्वरी गाविसको साँगुरो भवन र फरक फरक स्थानमा छरिएका विषयगत शाखाहरूबाट सेवा दिँदै आएका खजुरावासीले अब एउटै कामका लागि विभिन्न स्थानमा धाउनुपर्ने झन्झटबाट मुक्ति पाएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दिलबहादुर पौडेलले बताउनु भएको छ। यद्यपि पूर्वाधार व्यवस्थापनमा का काम अझै जारी रहने उहाँले बताउनुभयो। पहिले भौतिक पूर्वाधारको अभावमा हामीले फरक फरक स्थानमा शाखाहरू राख्नु परेको थियो, जसले गर्दा सेवाग्राही र कर्मचारी दुवैलाई समस्या हुन्थ्यो, पौडेलले भन्नुभयो। अब नयाँ सुविधा र सम्पन्न भवनबाट सहज, सरल र व्यवस्थित तरिकाले सेवा प्रवाह सुरु भएको छ। अब गाउँपालिकाका सबै शाखा र सबै सेवाहरू एउटै भवनमा सञ्चालनमा आएका छन्। भवन सञ्चालनमा आए पनि व्यवस्थापनका केही प्राविधिक कार्यक्रमहरू अझै जारी रहेको उहाँको भनाइरहेको छ। होटल व्यवसायी संघ बाँके नेपालगञ्जले मंगलबार आफ्नो स्थापना दिवसलाई सामाजिक उत्तरदायित्व र मानवीय सेवासँग जोड्दै विभिन्न सृजनशील कार्यक्रमका साथ मनाएको छ। 2054 सालमा स्थापना गरिएका संघले स्थापना दिवसको अवसरमा बिहान नेपालगञ्जको पुष्पलाल चोक क्षेत्रदेखि वाटर पार्कको प्रवेशद्वारसम्म सरसफाई अभियान सञ्चालन गरेको थियो। वातावरण स्वच्छ र सहर सुन्दर बनाउने उद्देश्यका सहित संघका अध्यक्ष भीमलाल कणेलको नेतृत्वमा गरिएको सरसफाई कार्यक्रममा संघका पदाधिकारी तथा सदस्यहरूको सक्रिय सहभागिता रहेको थियो। संघले नीलसागर आश्रममा पुगेर त्यहाँ आश्रित ज्येष्ठ नागरिक तथा असहाय बालबालिकाका लागि सहयोग हस्तान्तरण गरेको छ। नीलसागरले निर्माण गरिरहेको सेवा आश्रम भवनको निर्माणका लागि संघको तर्फबाट 21,000 रुपियाँ नगद सहयोग प्रदान गरिएको संघका अध्यक्ष भीमलाल कणेलले जानकारी दिनुभएको छ। अध्यक्ष कणेलको नेतृत्वमा आश्रम पुगेका संघका पदाधिकारीहरूले त्यहाँका आश्रितहरूको अवस्था आवश्यकताबारे चासो व्यक्त गर्दै आगामी दिनमा पनि सहयोगलाई निरन्तरता दिने प्रतिबद्धता समेत जनाएका छन्। देशका विभिन्न 9 जिल्ला वन डढेलोको उच्च जोखिममा रहेका छन् र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार पछि अघिल्लो वर्षको विवरणका आधारमा बाँके, बर्दिया, चितवन, दाङ, कैलाली, कञ्चनपुर, पर्सा, सल्यान र सुर्खेत वन डढेलोको उच्च जोखिममा परेका हुन्। यस्तै अछाम, अर्घाखाँची, बारा, डडेलधुरा, डोटी, गोर्खा, जाजरकोट, कपिलवस्तु, मकवानपुर, नवलपुर, प्युठान, सिन्धुली र उदयपुर भने मध्यम जोखिममा रहेका छन्। प्राधिकरणले वन डढेलो पूर्वानुमान निगरानी तथा चेतावनी प्रभावकारी बनाउने पूर्व तयारी र वनमा डढेलो लाग्न नदिनबाट पूर्व सचेतनाका कार्यक्रमहरू पनि अघि सारेको छ। पश्चिम डायरीमा नेपालगञ्जमा आजबाट महिलाहरूले उत्पादन गरेको वस्तुको प्रदर्शनी हुँदै
माघ 14बाट सुरु हुन गइरहेको लुम्बिनी प्रदेश स्तरीय प्रदर्शनी महिला उद्यमी संघ नेपाल बाँकेको आयोजनामा हुन गइरहेको छ र यसको आज 11 बजे उद्घाटन हुने कार्यक्रम छ।
लगायतका खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्ण सार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्ण सार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। नेपालगञ्जको बागेश्वरी मन्दिर परिसरमा आज माघ 14 गतेबाट लुम्बिनी प्रदेश स्तरीय प्रदर्शनी सुरु हुन गइरहेको छ। महिला उद्यमी संघ बाँकेको आयोजनामा हुन गइरहेको प्रदर्शनीमा महिलाहरूले उत्पादन गरेका वस्तु राखिनेछ। प्रदर्शनीबाट महिलाहरूले उत्पादन गरेको वस्तुको बजारीकरण प्रवर्धन गर्ने उद्देश्य राखिएको छ। थप कुराकानी गर्दै महिला उद्यमी संघ बाँकेका अध्यक्ष रेवती सिंह।
आज 2082 माघ 14बाट सुरु हुन गइरहेको लुम्बिनी प्रदेश स्तरीय प्रदर्शनी महिला उद्यमी संघ नेपाल बाँकेको आयोजनामा हुन गइरहेको छ र यसको आज 11 बजे उद्घाटन हुने कार्यक्रम छ। उद्घाटनमा नेपालगञ्ज उपमहानगरपालिकाका मेयर प्रशान्त विष्टबाट हुन गइरहेको म यहाँ जानकारी गराउन चाहन्छु र हाम्रो प्रदर्शनीमा निशुल्क अवलोकन गर्ने व्यवस्था रहेको छ र महिला दिदीबहिनीहरूले उत्पादन गरेका सामानहरू हामीले उहाँहरूको बजारीकरण र प्रवर्धनका लागि स्टल मार्फत हामीले चाहिँ बजारीकरण गर्ने उद्देश्यले हरेक वर्ष यसै गरी हामीले प्रदर्शनी लगाउँदै आएका छौँ र यस वर्ष पनि त्यसैको निरन्तरता हो भन्न चाहन्छु।
प्रदर्शनीमा के कस्ता वस्तुहरू राखिनेछन् त?
प्रदर्शनीमा हामीले खाद्यान्न, कृषिजन्य वस्तु, लत्ता कपडाहरू, नेपाली प्रोडक्ट ढाका अल्लोका कपडाहरू, त्यसै गरी खाजाको परिकारहरू, खाजाका पनि विभिन्न परिकारहरू जस्तो ढिक्री, सेलरोटी, चना चटपटे, त्यसै गरी जिलेबी, यो यस्तो यस्तो खानाको परिकार पनि रहेको छ। साथै ढकिया, हस्तकलाका सामानहरूमा ढकिया, टपरी, धेरै किसिमका हामीले भेराइटीहरू त्यहाँ हुनेछन् र सबैलाई म अवलोकन गरेर एकपटक यो मौकाको फाइदा उठाई र महिला दिदीबहिनीहरूलाई सहयोग गरिदिनु हुन, उहाँहरूको हौसला बढाइदिनु हुन म अनुरोध गर्दछु सम्पूर्णमा।
पोहोर र अहिलेमा के फरक हुन्छ प्रदर्शनीमा?
अहिले हामीले स्टल चाहिँ भेराइटी होस् भन्ने उद्देश्यले अन्य माटोको भाँडाको पनि सामान राख्ने जमर्को गरिरहेका छौँ र यो स्टलको चाहिँ भेराइटी बढ्न सक्छ पोहोरभन्दा, त्यही भन्न चाहन्छु। र अरू त सेम नै हो पोहोर जस्तै। हाम्रो यो मनोरञ्जनात्मक मेला भन्दा पनि यो नितान्त प्रदर्शनी हो र महिला दिदीबहिनीहरूले उत्पादन गरेका वस्तुहरूको बजारीकरण, प्रवर्धन र उहाँहरूलाई हौसला पुर्याउने उद्देश्य हामीले राखेका छौँ।
यहाँहरूले अहिले 10औं प्रदर्शनी गर्दै हुनुहुन्छ, योभन्दा अगाडि 9वटा प्रदर्शनी भइसकेका छन्। यो प्रदर्शनी गर्दाखेरि महिला उद्यमी व्यवसायीहरूको आर्थिक सशक्तिकरणमा कस्तो खालको मद्दत पुगेको यहाँहरूले पाउनु भएको छ त?
एकदमै फरक ढङ्गबाट महिला उद्यमी दिदीबहिनीहरू आउनुभएको हामीले देखेका छौँ। सुरु सुरुमा हामीले सम्पूर्णमा अब बोलाउनु पर्थ्यो, आह्वान गर्नु पर्थ्यो र अहिले आफै महिला दिदीबहिनीहरू एकदमै उत्साहित भएर आउन थाल्नु भएको छ। उहाँहरूले जुन भान्सामा प्रयोग गर्नुहुन्थ्यो खाजाका वस्तु, त्यो वस्तुलाई चाहिँ नि मार्केटसम्म पुर्याएर उहाँहरूको आर्थिक सशक्तिकरण हुने हुँदा पनि एकदमै हौसला बढेको छ महिला दिदीबहिनीहरूमा र स्वस्फूर्त ढङ्गले म पनि स्टल राख्छु भन्ने हिसाबले अहिले हामी कन्ट्याक्ट गरेको अवस्था हो।
कहाँ कहाँबाट आउनुहुन्छ?
हाम्रो यो प्रदेश स्तरीय भनेपछि लुम्बिनी प्रदेशको सम्पूर्ण 12 जिल्लाको महिला उद्यमी दिदीबहिनीहरू आउनुहुन्छ र बाँके जिल्लाको, त्यसै गरी कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशबाट पनि हामीले स्टल उहाँहरूले यदि आउन सक्नुहुन्छ, इच्छा गर्नुहुन्छ भने हामीले त्यो स्थान दिएका छौँ।
अब अन्त्यमा यो प्रदर्शनीलाई सफल बनाउनको लागि यहाँ अध्यक्षको नाताले के भन्न चाहनुहुन्छ समग्रमा?
समग्रमा सम्पूर्ण म बाँकेवासी दाजुभाइ दिदीबहिनी सम्पूर्णमा यो प्रदर्शनी अवलोकन गरिदिनुहोस् र हामीलाई फिडब्याक दिनुहोस् भन्ने सम्पूर्णमा आह्वान गर्न चाहन्छु। र आज उद्घाटन सत्र हो, कहीँ कतै निमन्त्रणा यदि पुगेको छैन भने पनि यसैलाई सूचना मानेर निमन्त्रणामा आइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। यो प्रदर्शनीलाई सफल बनाउन सम्पूर्णमा म अपिल गर्दै सबैभन्दा बढी मिडियाकर्मीको पनि यसमा आवश्यकता रहेको हुँदा मिडियाकर्मीले आफ्नो सञ्चार माध्यमबाट यसलाई प्रसारण गरेर सहयोग गरिदिनु हुन र सबै जनजनमा पुर्याई यसको समाचार पुर्याइदिनु हुन पनि म आग्रह गर्न चाहन्छु।
महिला उद्यमी संघ बाँकेका अध्यक्ष रेवती सिंह र सावित्री गिरी। अब बाँकी समाचार। प्रत्येक 4-4 वर्षमा हुने बाघ गणना यतिबेला बर्दिया राष्ट्रिय निकुञ्जमा भइरहेको छ। राष्ट्रिय प्रकृति संरक्षण कोषले बर्दिया राष्ट्रिय निकुञ्ज र विश्व वन्यजन्तु कोषको सहयोगमा बाघको गणना गरिरहेको छ। अहिले बर्दिया राष्ट्रिय निकुञ्ज अन्तर्गत रहेका दुईवटा ब्लकमध्ये एउटा ब्लकको सकाएर दोस्रो ब्लक अन्तर्गत त्यस क्षेत्रमा बाघ गणना भइरहेको छ। राष्ट्रिय प्रकृति संरक्षण कोष बर्दियाका प्रमुख अजित तुम्बाहाम्फेले यही माघ 9 गतेदेखि दोस्रो ब्लक अन्तर्गतका ग्रिडमा क्यामेरा जडान गरी बाघ गणना सुरु गरिएको उहाँले बताउनुभयो। उनका अनुसार दोस्रो ब्लकमा रहेका 179 ग्रिडमा 358वटा क्यामेरा जडान गरी बाघ गणना सुरु गरिएको छ। सन् 2022 को तथ्याङ्क अनुसार निकुञ्जमा बाघको संख्या 125वटा रहेका थिए। नेपालमा बर्दिया राष्ट्रिय निकुञ्जसँग चितवन राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्ज, शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा बाघ गणना गर्ने गरिन्छ। यसपटक राष्ट्रिय प्रकृति संरक्षण कोषका बर्दिया प्रमुख तुम्बाहाम्फेका अनुसार यसपटक दाङ जिल्लाको, बाँके जिल्लाको र बाँके जिल्लाको क्षेत्रसँगै ताल क्षेत्रमा पनि बाघ गणना गरिने भएको छ। आठौं प्रादेशिक घरेलु कृषि, सूचना प्रविधि, पर्यटन तथा औद्योगिक प्रदर्शनी एवं व्यापार महोत्सवमा मंगलबार चर्चित गायक गोपाल नेपाल जीएमको सांगीतिक प्रस्तुति मुख्य आकर्षण बनेको छ। महोत्सवमा जीएमले आफ्ना चर्चित गीतहरू प्रस्तुत गर्दा प्रदर्शनी स्थल दर्शकले भरिएको थियो। यस्तै चर्चित गायक गोपाल जीएमको प्रस्तुतिले दर्शकको आँसु रोकिएन। चर्चित गायक जीएमको साउदी मलेसिया धन कमाउन साउदी मलेसिया आमा तिमीलाई सम्झेर यो मन छिया छिया बोलको गीत गाउँदा दर्शकले आँसु थाम्न सकेनन्। स्टेजमा चढ्ने बित्तिकै कारबाही वाहवाही पाएका गायक जीएमले विदेश गएका छोराहरूको सम्झनामा गीत गाएपछि महोत्सवका दर्शक धुरुधुरु रोएका थिए। महोत्सवमा नेपालगञ्ज घुमाउँछु कि धनगढी घुमाउँछु, माया गर्छु सक्कली, विश्वास गर नक्कली, के छ त बर कस्तो विचार, आइएमई गर 15,000 जहाजमै आउँछ भेट्नलाई, नभेटी नहुने भन्छु, मायालु माया पारा हुन्छ जस्ता उहाँले गीत गाउनु भएको थियो। आयोजक मूल समितिका संयोजक समरबहादुर खत्रीका अनुसार चर्चित गायक तथा मोडेल दुर्गेश थापा लगायत 2 दर्जन बढी राष्ट्रिय तथा स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति रहनुका साथै स्थानीय कलाकारहरूको समेत प्रस्तुत रहने उहाँले बताउनु भएको छ। पश्चिम डायरीमा अन्य खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष सेवा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी खबर। साबिक रुकुम जिल्लाबाट बाँकेमा आई बसोबास गरेका रुकुमेलीहरूको साझा समाज रुकुमेली सेवा समाज बाँकेले आफ्नो चौथो स्थापना दिवसको अवसरमा पारेर रक्तदान कार्यक्रमको आयोजना गरेको छ। सबै रुकुमेली जन मन तनमा एउटै भावना, एउटै सहयोग, विश्वास, सद्भाव, दया र माया सबैमा उस्तै भन्ने मूल नाराका साथ मंगलबार आयोजना गरिएको कार्यक्रममा 26 प्रिन्ट रगत सङ्कलन भएको बादल बाबु शर्माले जानकारी दिनुभएको छ। नेपाल रेडक्रस सोसाइटी प्रादेशिक रक्त सञ्चार शाखा नेपालगञ्जमा आयोजित रक्तदान कार्यक्रम रुकुमेली सेवा समाज जिल्ला पालिका स्तरका पदाधिकारी, सदस्य तथा शुभचिन्तकहरूले रक्तदान गरेका थिए। भारतको देहरादुनमा भएको तेक्वान्दो प्रतियोगितामा 51वटा मेडल जितेका बाँकेका खेलाडीलाई सम्मान गरिएको छ। मध्यपश्चिम क्षेत्रीय खेलकुद विकास समिति नेपालगञ्जले एक कार्यक्रमको आयोजना गरेर मेडल विजेता खेलाडीलाई सम्मान गरेको हो। जनवरी 16देखि 18 गतेसम्म भएको प्रतियोगितामा बाँकेका खेलाडीले 23वटा गोल्ड, 14वटा रजत र 15वटा काँस्य पदक जितेका थिए। उम्मेद्वारी उमादेवी थापाको कमान्ड र सरिता सिंह ठकुरी टिम व्यवस्थापकको रूपमा देहरादुन गएका थिए। मध्यपश्चिम क्षेत्रीय विकास समिति नेपालगञ्जका प्रमुख महेश चन्द राखेप, पूर्व सदस्य दिपेन्द्र विष्ट, प्रशिक्षक प्रमुख जयन्त कुमार श्रेष्ठ, प्रशिक्षक चन्द्रप्रकाश श्रेष्ठ लगायतले खेलाडीलाई सम्मान गर्नुभएको थियो। जेनजी आन्दोलनका क्रममा बाँकेको बैजनाथ गाउँपालिकामा रहेको नौबस्ता बाल सुधार गृहबाट भागेका 78 जना बालबन्दीमध्ये 35 जना अझै बेपत्ता रहेका छन्। भागेका मध्ये 43 जनालाई पक्राउ गरेर फिर्ता ल्याइएको बाल सुधार गृहले जनाएको छ। नौबस्ता बाल सुधार गृहका प्रमुख श्यामबहादुर राणाले जेनजी आन्दोलनको दोस्रो दिन भदौ 24 गते राति प्रहरीसँग भिडन्त गरेर 78 जना बालबन्दी भागेकोमा हाल 43 जनालाई पक्राउ गरेको उहाँले बताउनुभयो। उहाँले अझै 35 जना बालबन्दी फरार रहेकाले उनीहरूको खोजी कार्य विभिन्न माध्यमबाट भइरहेको जानकारी प्रहरीले गराएको बताउनुभयो। फरार भएका बालबन्दी लगायत सबै प्रकारका कैदीबन्दीलाई बाल सुधार गृह र कारागारमा फर्किनका लागि असोज 20 गतेसम्मको समयसीमा दिएको थियो। तर सो समय सीमामा सकिएको लामो समय बिते पनि अझै पनि 35 बालबन्दी पक्राउ नपरेको र उनीहरूको अवस्था अज्ञात रहेको नौबस्ता बाल सुधार गृहले जनाएको छ। भदौ 24 गते देशभरिका अधिकांश कारागार र बाल सुधार गृहबाट कैदीबन्दी भागेका थिए। केही समयमा नौबस्ता बाल सुधार गृहबाट पनि 78 जना बालबन्दी भागेका थिए। नौबस्ता बाल सुधार गृहबाट प्रहरीमाथि आक्रमण गरेर बालबन्दी भाग्न क्रममा प्रहरीले गोली प्रहार गर्दा अछामका 21 वर्षीय उमेश विष्ट, दाङका 20 वर्षीय विनेश घरती मगर, बाँकेका 20 वर्षीय समीर थापा, दैलेखका 21 वर्षीय भूपेन्द्र खत्री र कैलालीका 19 वर्षीय जगत देउबा गरेर 5 जनाको मृत्यु भएको थियो भने 2 जना घाइते भएका थिए। गोरखापत्र अनलाइनमा सिराज खानले खबर लेख्नु भएको छ। तुलसीपुर उपमहानगरपालिका 19 को हात्तीखाल गाउँभरिको बारीमा मकै खेती गरिएको छ। मकै खेती गर्नुभएका किसान एवं तुलसीपुर 19 का वडा सदस्य रेवती विश्वकर्माले वर्षायाममा प्रतिकोष 5 रुपियाँमा बिक्री हुन नहुने मकै हिउँदमा भने 15 रुपियाँमा बिक्री हुँदा पनि पुर्याउन गाह्रो परेको बताउनुभयो। हात्तीखालका अर्का किसान तेजेन्द्र विश्वकर्मा 2 कट्ठा बारीमा हिउँदमा गहुँ खेतीमा 2000 रुपियाँको गहुँ समेत उत्पादन नहुने बारीमा आधा बारीको मकै घोगा हालसम्म 5000मा बिक्री भएको बताउनुभयो। हिउँद याममा हिउँदे वर्षामा भर पर्नु यहाँका किसानहरूलाई टेलिया कुलो पक्की भएपछि सिँचाइ सुविधा सहज भएपछि वर्षामा 3 बाली उत्पादन गर्न थालिएको अर्का किसान मनोज विश्वकर्माले बताउनु भएको छ। बाँकेको जानकी गाउँपालिकामा कन्या विद्यालयको स्थापनापछि मधेसी तथा मुस्लिम समुदायका बालिका आकर्षित भएका छन्। ती दुवै समुदायका बालिकालाई विद्यालयमा टिकाइराख्ने उद्देश्यले गाउँपालिकाले सञ्चालनमा ल्याएको कन्या विद्यालयकै कारण पढ्ने बालिकाहरूको संख्या बढ्दै गएको गाउँपालिकाले जनाएको छ। सामाजिक परम्परा, सुरक्षा चिन्ता र पहुँचको अभावमा विद्यालयबाट टाढा रहेका छोरीहरूका लागि सञ्चालन गरिएको कन्या विद्यालयमा छात्राहरूको संख्या बढ्दै गएको गाउँपालिकाका अध्यक्ष छब्बन खानले बताउनुभयो। उहाँका अनुसार शैक्षिक सत्र 2080 देखि जानकी गाउँपालिका 3 मानपुर स्थित श्री नेपाल राष्ट्रिय कन्या आधारभूत विद्यालय स्थापना गरेर छात्राका लागि मात्रै कक्षा 8 सम्म अध्यापन सुरु गरिएको थियो। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत परशुराम उपाध्यायका अनुसार 75 जना बालिकाबाट सुरु भएको सो विद्यालयमा हाल 420 जना छात्र अध्ययनरत रहेका छन्। उहाँले विद्यालयलाई कक्षा 12 सम्म विस्तार गर्ने दीर्घकालीन योजना समेत रहेको जानकारी दिनुभएको छ। रेडियो कृष्णसार एफएम 94 मेगाहर्जबाट प्रत्येक बुधबार बिहान 7 बजेदेखि 8 बजेसम्म प्रसारण हुने नियमित कार्यक्रम रेडियो इजलासको आजको अङ्क माघ 14 गते बुधबार प्रसारण हुँदैछ। यसपटकको रेडियो इजलास अपराध नियन्त्रण, निर्वाचन सुरक्षा र न्याय सम्पादनमा प्रहरीको जिम्मेवारीका सवालमा जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी उपरीक्षक अङ्गुर जीसीसँग विशेष बहस गरिनेछ। अधिवक्ता वसन्त गौतमले सञ्चालन गर्ने यस रेडियो बहसमा विशेष गरी नागरिक अधिकारको संरक्षण, पीडितको न्याय र फौजदारी न्याय सम्पादनमा प्रहरीको भूमिकाका सवालमा प्रत्यक्ष बहस गरिने भएको छ। अहिले 7 बजे सुन्ने प्रयास गर्नुहोला। आगामी फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा निर्वाचनका लागि 56 जनाले उम्मेदवारी दिएर चुनावी मैदानमा होमिएका छन्। चुनावी दौडमा प्रतिस्पर्धा गर्ने अधिकांश पुरुष उम्मेद्वार छन्, तर बाँकेमा 4 जना महिलाले भने हिम्मतका लागि प्रत्यक्ष निर्वाचनमा प्रतिस्पर्धा गरिरहनु भएको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। प्रतिनिधि सभा निर्वाचन 2082 अब 36 दिन बाँकी। आचार संहितामा कडाई। बाँकेमा 61 मतदान स्थल अति संवेदनशील। अझै अलपत्र गाउँका सिंहदरबार नवनिर्मित प्रशासनिक भवनबाट खजुराको सेवा सुरु। सरसफाईदेखि मानवीय अभियान गरी मनाइयो होटेल व्यवसायी संघ बाँकेको स्थापना दिवस। बाँके सहित 9 जिल्ला डढेलोको जोखिममा। पश्चिम नेपालमा पानी पर्ने प्रणाली सक्रिय बन्दै नेपालगञ्ज आसपासका क्षेत्रमा वर्षा। र नेपालगञ्ज महोत्सवमा सङ्गीत क्रेज, गायक जीएमको धमाकेदार प्रस्तुति। बर्दियामा बाघ गणना जारी, यसपटक ताल क्षेत्रमा पनि गणना गरिने। हस्त पश्चिम डायरीका प्राविधिक साथी अमृतिसँगै म रामप्रसाद पनि बिदा हुन्छु। आज माघ 14 गते बुधबार 28 जनवरीका दिन सबैका लागि शुभ रहोस्। नमस्कार।